29औं अधिवक्ता तहको परिक्षा सामग्रीहरू निर्माण गर्ने क्रममा छु म। सो सम्बन्धमा अर्को एउटा नजिर सिद्धान्तको बारेमा उल्लेख गर्ने जमर्को गरेको छु। धेरै साथीहरूले, परीक्षार्थी साथीहरूले मलाई सबै नजिरहरूको अलि छिटो छिटो बनाइदिनुहोस् भनेर भनिरहनु भएको छ। म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईहरुका आफ्ना साथीहरू समक्ष सामग्रीलाई पुर्याउने प्रयास गर्नुहोला, नत्र म अत्यन्तै मेहनत गरेर जो सक्छु आफूले जाने सकेसम्मको तपाईहरुलाई सामग्री बनाएर पस्कन्छु, तर दर्शकहरूको अभाव भयो भने चाहिँ मलाई अलिकति अप्ठ्यारो हुन्छ। अहिलेसम्म मैले सुरुवाती चरणमा बनाएका सामग्रीहरूमा पनि 1000 प्लस दर्शक हुन सकिरहेको अवस्था देखिएको छैन। त्यसैले आफ्ना साथीहरूको ग्रुप बनाएर भिडियोहरूलाई साथीहरूले अलिकति सेयर गर्ने प्रयास गर्नुभयो भने मलाई पनि केही प्रोत्साहन मिल्नेछ। त्यसैले गर्दा यस सम्बन्धमा तपाईहरूले पनि मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अहिले पनि च्यानलले 60% दर्शकहरू नन सब्सक्राइबर हुनुहुन्छ भनेर देखाइरहेको छ। त्यसैले साथीहरूले यस सम्बन्धमा मलाई सहयोग गर्नुहोला भन्न चाहन्छु। यो मुद्दा नेकाप 2076 अङ्क 10 निर्णय नम्बर 10369 उत्प्रेषण मुद्दा, यो अनक स्काई जेबीको तर्फबाट अख्तियार प्राप्त गर्ने यज्ञध्वज कार्की विरुद्ध उच्च अदालत पाटन समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्तको बारेमा म जानकारी गराउने प्रयास गर्छु। तथ्यहरूलाई मैले यहाँनिर भनेर सम्भव पनि हुँदैन र अनावश्यक रूपमा सामग्री लामो हुन्छ। तपाईहरूले तथ्यलाई नजिर नै खोलेर अथवा नेटबाट डाउनलोड गरेर पढ्नै पर्ने हुन्छ। त्यसले गर्दा त्यो जिम्मेदारी परीक्षार्थी साथीहरूको भन्न चाहन्छु म। यो मुद्दाको सामान्य तथ्य के छ भने हुलाक सेवा विभागको एउटा भवन निर्माण गर्ने सम्बन्धमा यो निवेदक कम्पनीले ठेका पाएको छ। त्यो ठेकाको चाहिँ बार बार म्याद थप हुँदाखेरि पनि ठेकेदारले सम्झौता बमोजिमको कामहरू नभएकोले गर्दा अब बाँकी रहेको काम, क्षतिपूर्ति लगायतका कुराहरूको सम्बन्धमा भुक्तानी पाउन बाँकी रहेको रकम तथा धितो राखेको रकमबाट असुल उपर गरेर तपाईँको कम्पनीलाई किन कालो सूचीमा नराख्ने, ब्ल्याकलिस्टमा नराख्ने, स्पष्टीकरण पेश गर्नु भनेर ठेका लगाउने निकायले प्रश्न गरिसकेपछि यो ठेकेदार कम्पनी उच्च अदालत पाटनमा पुग्छ। उच्च अदालतमा पाटनमा जानुको उसको कारण के थियो भने यस प्रकारका ठेकेदार तथा निर्माण कम्पनी तथा बनाउन लगाउने कार्यालयको बिचमा, संस्थाको बिचमा भएको यस प्रकारका विभिन्न प्रकारका विवादहरू आउने गर्छन्। ती विवादहरूको समाधानका लागि चाहिँ मध्यस्थता ऐनले मध्यस्थ नियुक्ति गर्नुपर्ने भन्ने प्रावधानहरू राखेको छ। सो बमोजिम हाम्रो तर्फबाट, कम्पनीको तर्फबाट, निर्माण कम्पनीको तर्फबाट फलानालाई हामीले मध्यस्थताका लागि नियुक्त गरेका छौँ। अब हुलाक सेवा विभागको तर्फबाट पनि मध्यस्थ नियुक्ति गर्न लगाई मध्यस्थता मार्फत यो विवादको विषयलाई चाहिँ समाधान गरी पाउन भनेर उनीहरूले त्यहाँनिर आदेश गरी पाऊँ भनेर मध्यस्थ नियुक्ति गरी पाऊँ भनेर उच्च अदालत पाटनमा निवेदन गरेका हुन्छन्। मध्यस्थता ऐन बमोजिम मध्यस्थ नियुक्ति गरिदिनुपर्ने, नियुक्ति गर्ने सम्बन्धी विषयवस्तुमा उच्च अदालतमा निवेदन लाग्छ र उच्च अदालतले त्यस सम्बन्धी कारवाही गरेर मध्यस्थ नियुक्ति गरिदिन्छ। यस प्रकारको विवाद आयो भने त्यो कानुनको व्यवस्था हो। त्यसरी निवेदन दिएकोमा उच्च अदालत पाटनमा हुलाक सेवा विभाग पुग्छ र उसले चाहिँ सुरुदेखि अन्तिमसम्मको यो निर्माण कम्पनीको क्रियाकलापहरू बार बार 3 पटक 4 पटक म्याद थप्दाखेरि पनि काम नभएको र अहिले आएर चाहिँ 71 सालमै चाहिँ अन्तिम पटक थपिएको म्याद पनि समाप्त भइसकेकोमा 72 सालमा आएको भूकम्प लगायतका कारणहरूले गर्दा, तराई बन्द भएका कारणले गर्दा, नाका बन्द भएका कारणले गर्दा, सिमेन्ट लगायतका कुराहरूको उत्पादन कम भएको कारणले गर्दा बनाउन सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अझै म्याद थप पाऊँ भनेर उसले निवेदन दिएको छ। अब म्याद थप्ने होइन, सम्झौतामा उल्लेख भए बमोजिम नै यो कारवाही अगाडि बढाइएको हो भनेर जवाफ आउँछ। र त्यो सम्झौता, द्विपक्षीय सम्झौतामा के उल्लेख रहेछ भने सर्वोच्च अदालतले व्याख्या गर्ने क्रममा त्यसलाई प्रश्न गरेको छ। त्यो निर्माण सम्झौता हुँदाको क्रममा आपसी सहमतिबाट कुनै विवाद आएमा समाधान गरिने र त्यसरी समाधान हुन नसकेमा विभागको वा कार्यालयको काम लगाउने संस्थाकोले निर्णय गरे बमोजिम हुने भन्ने व्यवस्था सम्झौतामा राखिएको रहेछ।
त्यसमा चाहिँ मध्यस्थता नियुक्ति गरेर मध्यस्थताबाट समाधान गर्ने भन्ने कुराहरू चाहिँ रहेन रहेछ। उच्च अदालतबाट मध्यस्थ नियुक्ति गरिदिने सम्बन्धी विषयलाई प्रक्रियालाई अगाडि नबढाइदिइसकेपछि यो निर्माण कम्पनी सर्वोच्च अदालतमा उत्प्रेषणको निवेदन लिएर गएको छ र उसले चाहिँ हामीलाई स्पष्टीकरण सोध्ने लगायतका काम कारबाहीहरूलाई तत्काल बन्द गर्ने र पछि गएर त्यसलाई चाहिँ उत्प्रेषणको आदेशद्वारा बदर गर्ने, हामीले चाहिँ म्याद थप गर्न पाऊँ भनेर निवेदन दिएका छौँ, त्यसमा म्याद थप्ने लगायतका कुराहरूको सम्बन्धमा भएको विवादमा पाटन उच्च अदालत पाटनले मध्यस्थ नियुक्ति गरेर विवाद समाधान गर्नु भनिदिनु पर्नेमा त्यो नभनेको उच्च अदालत पाटनको आदेश उत्प्रेषणको आदेशद्वारा बदर गरी मध्यस्थद्वारा चाहिँ यो समस्या समाधान गर्नका लागि चाहिँ छलफल गराइपाउँ लगायतको उसले माग गरेर गएको छ। र यो सम्बन्धमा सर्वोच्च अदालतले सम्पूर्ण पक्षहरूलाई झिकाइसकेपछि के भनिदियो भने प्रारम्भिक रूपमा विवादलाई एडजुडिकेसन वा डिस्प्युट एडजुडिकेसन बोर्डलाई सुम्पने हो भने कसलाई कसरी उक्त अधिकार दिने भन्ने बारेमा सम्झौतामै उल्लेख गरी कार्यविधि समेत प्रष्ट गर्नु पक्षहरूबाट अपेक्षित विषयहरू हुन्। यो करार ऐन अनुसार अब यो विवादमा हामीले कुन कुन विषयवस्तुलाई पढ्नुपर्ने हुन्छ भन्दा एउटा मध्यस्थता सम्बन्धी ऐन, अर्को करार ऐन 2056 साबिकको, अहिले करार ऐन खारेज भइसकेको छ तर हामीले नजिरमा दिएको विषयवस्तुलाई करार ऐन 2056 अध्ययन गर्नुपर्ने हुन्छ। त्यसपछि यो दुईटा विषयवस्तुको अन्तर सम्बन्धको सम्बन्धमा यो नजिरले प्रश्न गरेको छ। यो नजिर के भन्छ सुरुमै भने त्यसरी मध्यस्थद्वारा विवाद समाधान गर्ने विषयको सम्बन्धमा विवाद समाधान बोर्ड गठन गरेर त्यो विवाद समाधान गर्ने हो भने कसलाई त्यस प्रकारको अधिकार दिने, कसरी दिने भन्ने कुराहरू चाहिँ दुई पक्षको बिचमा निर्माण सम्झौता जतिखेर भयो त्यतिखेर नै उल्लेख गर्नुपर्छ र त्यो उल्लेख गरिएको विषयमा चाहिँ त्यो सम्झौतामा नि कार्यविधि समेत उल्लेख गर्नुपर्छ, कसरी नियुक्ति गर्ने भन्ने कुराहरू उल्लेख भएको हुनुपर्छ। यसरी सम्झौतामा समाधानका प्रारम्भिक चरणहरूको त्यस्तो कार्यविधि उल्लेख भएको छैन र नियुक्ति गर्ने सन्दर्भमा चाहिँ विवाद समाधान गर्ने सम्झौतामा चाहिँ त्यसरी मध्यस्थद्वारा विवाद समाधान गर्ने उपाय छैन, सम्झौता छैन भने वैकल्पिक उपचार वा विवाद समाधान गर्नका सम्बन्धमा दुवै पक्षले सम्झौतामा उल्लेख नभएको प्रकृतिको विषयवस्तु पनि छ भनेर मान्न चाहिँ सकिँदैन। सर्वोच्च अदालतले के भन्छ भने परिस्थिति अनुसार त्यस्तो सम्झौतालाई वैकल्पिक उपचार वा विवाद समाधान गर्ने सम्बन्धमा अपूर्ण वा कार्यान्वयन हुन नसक्ने प्रकृतिको शर्त मान्नुपर्ने अवस्था पर्न सक्ने यदि पक्षहरूले सम्झौतामा नि त्यस प्रकारका कुराहरू उल्लेख गरिदिएनन् भने। त्यसपछि सर्वोच्च अदालतले भन्छ विवादहरू मध्यस्थताद्वारा समाधान गरिने भन्ने सम्झौतामा प्रष्ट व्यवस्था नभएको अवस्थामा अदालत आफैले मध्यस्थबाटै विवाद समाधान गर्नुपर्छ भनेर नयाँ शर्त थप्न, निर्णयको प्रक्रियामा नयाँ शब्द थप्न पनि सक्दैन, यो हुँदैन। करार सम्झौतामा उल्लेख नभएको शर्त सम्बन्धमा कुनै पक्षको व्यवहार, घटना, सामान्य पत्राचार वा एकतर्फी प्रस्तावलाई लिएर सम्झौतामा संशोधन वा हेरफेर भयो भनी अनुमान गर्नु हुँदैन। सम्झौतामा नभएका कुराहरू चाहिँ यस प्रकारका कार्यहरू गर्दाखेरि जब करारद्वारा कुनै दुई वा दुईभन्दा बढी पक्षहरूको बिचमा कुनै काम गर्ने वा नगर्ने सम्बन्धमा चर्चा हुन्छ, छलफल हुन्छ र सम्झौता हुन्छ भने त्यो सम्झौता, त्यो करारमा उल्लेख भए बमोजिमकै प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। करार सञ्चालन, करारमा विवाद आएमा समाधान लगायतका सन्दर्भहरू पनि करारमा जे छ त्यही अनुसार हुन्छ। करारमा नभएको कुरो पछि गएर अन्य निकायले थपिदिन सक्दैन। यो चाहिँ जायज हुन्छ भनेर पक्षहरूको व्यवहार, घटना, अवस्था, पत्राचार, विषयवस्तुहरूलाई लिएर निर्णय गर्नेले पनि निर्णय गर्न नसक्ने र त्यो बिचमा भएका त्यस्ता घटना, व्यवहार लगायतका कारणहरूले गर्दा त्यो सम्झौता जो लिखित रूपमा भएको सम्झौता छ त्यस्तो सम्झौता संशोधन वा हेरफेर भयो भनेर अनुमान गर्नु हुँदैन भनेर यो मुद्दाको निर्णयमा भनिएको छ। अब हामी ठ्याक्कै प्रश्नतर्फ जाउँ। हामीले मध्यस्थता ऐन पढेका छौँ, हाम्रो करिकुलममा छ। त्यो अनुसार मध्यस्थ नियुक्ति गर्ने सम्बन्धी प्रक्रियाहरू के के हुन् एउटा सन्दर्भ। मध्यस्थ नियुक्ति गर्नका लागि दुई पक्षको बिचमा भएको सम्झौता को कस्तो भूमिका हुन्छ? यो यज्ञध्वज कार्की विरुद्ध उच्च अदालत पाटन समेत भएको मुद्दामा प्रतिपादित सिद्धान्तको आधारमा लेख्नुहोस् भनेर आउन सक्छ। अब मध्यस्थ भनेको के हो, मध्यस्थ नियुक्ति कसले गर्छ, मध्यस्थ नियुक्ति गर्ने सम्बन्धमा अदालतलाई दिएको अधिकार के हो, कुन अदालतले गर्न सक्छ, तपाईँहरू आफ्नो प्रारम्भिक करिकुलमबाट हेर्नुहोला। त्यसपछि यो मुद्दामा भएको सन्दर्भमा भन्दा एकै शब्दमा तपाईँहरू बुझ्नुहोला। सम्झौतामा यदि मध्यस्थद्वारा समाधान गर्ने विवाद उठेमा मध्यस्थद्वारा विवादको समाधान गर्ने भनेर नलेखिएको, मध्यस्थ नियुक्तिका प्रक्रिया, मध्यस्थको अधिकार, मध्यस्थले विवाद समाधानका लागि गर्न सक्ने गर्न पर्ने कार्यविधि लगायतका कुराहरू प्रष्ट रूपमा सम्झौतामा नै छैन भने पछि गएर मध्यस्थ ऐनमा छ अथवा पक्षहरूको व्यवहारले यस्तो यस्तो अवस्थाहरू आयो, घटनाक्रमले गर्दाखेरि चाहिँ नभएको हुन्, विवाद मध्यस्थबाट समाधान गर्नु अपेक्षित छ भनेर कुनै एक पक्ष वा दुवै पक्षको व्यवहारबाट नभएको सम्झौतामा नभएको विषयवस्तु चाहिँ अदालतले थप्न सक्दैन भनेर मध्यस्थबाट विवाद समाधान गर्न चाहेको हो भने मध्यस्थ नियुक्ति प्रक्रिया कार्यविधि लगायतका कुराहरू सम्झौतामा नै प्रष्ट हुनुपर्छ, उल्लेख भएको हुनुपर्छ भनेर यो नजिर सिद्धान्तले भनेको छ भनेर हामी लेख्न सक्छौँ। त्यसै गरेर करार भनेको के हो, करार सम्झौताको महत्त्वको सम्बन्धलाई विषयवस्तुलाई उजागर गर्दै यो मुद्दामा प्रतिपादित सिद्धान्तको बारेमा लेख्नुहोस्। यहाँनिर करार सम्झौतामा मध्यस्थद्वारा विवाद समाधान गर्ने भन्ने सम्बन्धको कुरा उल्लेख नभएको कारणले गर्दा यो निर्माण कम्पनीले बहुत ठुलो सङ्घर्ष गरिरहेको छ। यदि त्यति उल्लेख हुनु भएको भएदेखि, सम्झौतामा त्यो कुरा उल्लेख भएको भएदेखि विवाद मध्यस्थताद्वारा समाधान हुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ सम्झौतामा उल्लेख नभएको सम्बन्धमा चाहिँ कति गाह्रो हुन्छ काम गर्न लगायतका कुराहरू यो मुद्दाबाट प्रष्ट हुन्छ। यी कुराहरूलाई मिलाएर आउने प्रश्नहरूको हल गर्न सक्नुहुनेछ। साथीहरूलाई मैले यो विषयवस्तुलाई अत्यन्तै छोटकरी रूपमा जानकारी गराउने प्रयास गरेँ। यसै सामग्रीमा मात्रै आधारित हुनु हुँदैन, यो कुरो मैले बार बार भन्दै गरेको छु, साथीहरू बुझ्नुहुन्छ। यसलाई चाहिँ अत्यन्तै सामान्य रेफरेन्सको रूपमा लिएर पढेर भन्दा सुन्दाखेरि अलि बढी दिमागमा बस्छ, त्यसले गर्दा सुन्नु पर्यो भन्ने हिसाबले मात्रै यसलाई लिएर यो सामग्रीलाई प्रयोग गर्नुहोला। अन्य मेहनत त तपाईँहरूको हुनैपर्ने हुन्छ, त्यो अपेक्षित छ। आजको विषयवस्तुबाट बिदा लिन्छु। नमस्कार।